भर्खरै मोरङमा दाई आमासँग भाइ छोरीसँग लसपस भएको भेटे भन्दै श्रीमती आइन मिडियामा। मोरङ जिल्लाको पत्थरी सनेश्वरी नगरपालिका 2 घरमा भएकी वन्दना लिम्बू आफू विदेश गएको बेला श्रीमानले कान्छी श्रीमती ल्याएको भन्दै मिडियामा आएकी छिन् र तर वन्दनाका श्रीमानले भने श्रीमती विदेश गएको भनेर अहिले भने तापनि आफूलाई थाहा नभएको बताए। आफूसँग सल्लाह गरेर नगएको भन्दै केही समय अघिसम्म पनि आफूले बिर्तामोड तथा पत्थरीतिरै वन्दनालाई देखेको तर अहिले विदेश गएर आएको भन्ने कुरा पत्याउन नसक्ने उनले बताएका छन्। अहिले वन्दना र उनका श्रीमान दुवै एकसाथ मिडियामा आएका छन्, तर उनकी श्रीमतीले भने आफू विदेश गएर फर्किएको प्रमाण पनि देखाएकी छिन्। आफू विदेश जानुभन्दा अगाडि नै श्रीमानले अर्की ल्याएको हुनाले श्रीमानसँग सल्लाह नभई आफू विदेश गएको उनको भनाइ छ। आफूले त्यो बेला नै पत्थरी प्रहरीमा जाँदा श्रीमानले अर्को विवाह गरेको फोटो या केही प्रमाण भए ल्याउनु भनेको उनले बताइन्। तर भगाएर लिएर हिँडेको मान्छेको आफूले फोटो दिन नसकेपछि प्रहरी त्यसै छोडेको वन्दनाको भनाइ छ। तर आफूले अर्को विवाह नगरेको वन्दनाका श्रीमानको भनाइ छ। पहिले काम गर्दादेखि नै श्रीमान दुनियाँ केटीसँग अनैतिक सम्बन्ध राख्दै हिँडेको श्रीमानले वन्दनाले बताएकी छिन्। प्रहरीबाट पनि खासै सहयोग नपाएपछि आफू छोरी छोराछोरीको माइतीमा राखेर विदेश गएको वन्दनाले बताएकी छिन्। श्रीमान घर बनाउने मिस्त्री काम गर्ने भएकाले आफूहरू सबैजना झापाको चार पानीमा कोठा भाडामा लिएर बस्ने गरेको उनले बताइन्। त्यही बस्दा एक राजवंशी थर्की आइमाईसँग लागेपछि आफूहरूले सम्बन्ध बिग्रेको वन्दनाको भनाइ छ। तर त्यसपछि आफूले गल्ती गरेको भन्दै अबदेखि त्यस्तो गल्ती कहिले नगर्ने बाचा गरेर सँगै मिलेको केही दिनमा नै उक्त राजवंशी आइमाईको श्रीमानले प्रहरीमा केस गरेको भन्दै आफ्नो श्रीमान 35 दिन कतै लुक्ने भए कोठामा हिँडेको वन्दनाले बताइन्। आफूलाई पनि माइती जानु भनी पठाएको उनले बताएकी छिन्। आफू छोराछोरी लिएर माइती गएको एक महिनापछि अर्की फेरि विवाह गरेको वन्दनाको भनाइ छ। श्रीमान र श्रीमतीको फुपूको छोरा दाजुभाइ मिलेर एकसाथमा आमा छोरीसँग लगेको उनले बताइन्। आफूलाई पहिलेदेखि नै धेरै यातना दिने गरेको वन्दनाले बताएकी छिन्। तर वन्दनाका श्रीमानले भने त्यस्तो कुनै दिन कुनै केस नपरेको भन्दै आफू केही दिन कामको सिलसिलामा बिर्तामोड बस्नुपर्ने भएकोले त्यहाँ बस्न गएको बेला आफ्ना वन्दना आफै माइत जान्छु भनी हिँडेको बताए। माइतीतिर गएर पनि वन्दनाले नै न पहिलेको कुरा निकालेर आफूसँग झगडा गरेर आफू खुसी हिँड्न थालेको उनको भनाइ छ। आफू काम सकिएर कोठा फर्किँदा पनि वन्दना आफूसँग नआएको र 2 महिना अघिसम्म बिर्तामोडतिरै देखेको तर अहिले विदेश गएको भन्ने गरेको उनले बताएकी छिन्। अब आउनु अर्को समाचारतर्फ लागौं। पलले भने कस्मेटिक राम्रोसँग बनाउनु सहकर्मीसँग नजिक हुँदा म कसरी ब्ल्याकमेल भएँ। म्युजिक भिडियोका व्यस्त मोडल तथा अभिनेता पल शाहलाई विभिन्न उपमान दिने गरेको पाइन्छ। म्युजिक भिडियोका व्यस्त अभिनेताले विभिन्न महिला मोडलसँग नाम पनि जोडिने गरेको छ। केही समय अघि गायिका समीक्षा अधिकारीसँग उनको जोडिएपछि यसले मनोरञ्जन वृत्तमा निकै चर्चा पाएको थियो। यसरी महिला मोडलहरूसँग नाम जोडिएका आधारमा कतिपयले पललाई प्लेबाइड हिरोको ट्याग समेत गिराउने गरेको छ। तर अभिनेता पल शाह भने यो कुरालाई सोझै खण्डन गर्छन्। उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै भने, म मनोरञ्जन क्षेत्रमा काम गर्छु, त्यसैले मलाई मोडलसँग नजिक भएर काम गर्नै पर्छ। कुनै पनि सहकर्मी कलाकारसँग केमिस्ट्री बनाउनका लागि भए पनि थोरै मेहनत गर्नै पर्छ। पहिले यसरी नजिक हुनुलाई प्लेवाइन नै भन्न नमिल्ने बताए। उनले अगाडि भने, पहिले पहिले गाउँतिर कुनै केटीसँग बोल्दा हाँस्दा त हात समातेर हिँड्दा लप नै परेको भनेर हल्ला गरिन्थ्यो, तर यसो गर्दामा लप पर्छ भन्ने हुँदो रहेछ। उनीहरूको सम्बन्ध मित्रतामा जोडिएको पनि हुन सक्छ। पलले आफूलाई कुनै महिला कलाकारसँग केमिस्ट्री बलियो बनाउँदा प्लेवाइन भनिन्छ भनी आफ्नो भन्नु केही नरहेको बताएका छन्। तर यसमा आफ्नो गल्ती नभएको उनको भनाइ छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। सीमा नाकामा कडाई नगरी कर्णालीमा यहाँ भयावह स्थिति आउन सक्छ। कर्णालीमा कोरोना महामारीको पहिलो भन्दा दोस्रो लहर भयावह बन्यो। अक्सिजन तथा अस्पतालमा बेड नपाएर धेरै नागरिकले ज्यान गुमाएको अवस्थामा यतिसम्म भयावह रह्यो कि प्रदेशकै ठूलो कोभिड विशेष अस्पताल प्रदेश अस्पतालले थप बिरामी भर्ना लिन नसक्ने सम्मको स्थिति आयो। अहिले ओमिक्रोन भेरिएन्ट आएसँगै तेस्रो लहर सुरु भएको छ, तर स्वास्थ्य मापदण्डको पालना, सीमा नाकामा कडाई, पर्याप्त परीक्षण, अनुगमन लगायतका काम प्रभावकारी देखिएको छैन। कोरोना महामारीको समयमा अग्रपंक्तिमा खटिएका कर्णाली प्रदेश अस्पतालका डाक्टर नवराज केसी सीमा नाकामा कडाई नगरी कर्णाली प्रदेशले पहिलो र दोस्रो लहरकै जस्तो क्षति बेहोर्नुपर्ने जोखिम देख्दछन्। भारतबाट फर्किएका शंकास्पद संक्रमितहरूको उपचार सीमा नाकामै खोजिनुपर्छ। कोभिड महामारीको बेला भोगेको अनुभव अहिले कर्णालीको अवस्था र सम्भावित जोखिम न्यूनीकरण गर्न गरिनुपर्ने काम विषयमा केन्द्रित भएर डाक्टर नवराज केसीसँग अनलाइन खबरसँग यज्ञ खत्रीले गरेको कुराकानी छ। पछिल्लो समय कर्णालीमा पनि कोरोना संक्रमणको दर बढ्दो छ। कर्णालीमा देखिएको ओमिक्रोन भेरिएन्ट नै हो। कर्णालीमा भेटेका संक्रमितहरूमा ओमिक्रोन नै हो भन्ने पुष्टि तय भएको छैन, तर हामीले हेरिरहेका बिरामीहरूमा ओमिक्रोनकै लक्षणहरू देखिएको छ। लक्षणको आधारमा यो ओमिक्रोन नै हो भन्न सक्छौँ र यो एकदमै बढ्दो क्रममा छ। बच्चा बच्चामा रोकिँदै नरोकिँदै कडा खालको खोकी छ। हामी ओमिक्रोनको दलालमा फसिरहेका छौँ। जति सकिन्छ छिटो कुनै उपाय निकाल्न भने त्यसो लहरमा पनि ठूलो क्षति बेहोर्नु पर्ने हुन सक्छ। ओमिक्रोन पुरानैबाट म्युटेसन भएर आएको हो। म्युटेसन हुँदै गएपछि भाइरसको नयाँ स्वरूप विकसित हुँदै जान्छ। त्यसलाई हामी नयाँ भेरिएन्टको उत्पत्ति भएको मान्छौँ। ओमिक्रोन अन्य भेरिएन्ट भन्दा एकदमै चाँडो फैलिन्छ। डेल्टा भेरिएन्ट एक हप्तामा दोब्बर भएको थियो भने ओमिक्रोन 2 देखि 3 दिनसम्म दोब्बर भइरहेको छ। ओमिक्रोन भेरिएन्टले कस्तो उमेर समूहलाई बढी प्रभाव पार्छ? ठ्याक्कै यही उमेर समूह भन्ने छैन, सबै उमेर समूहका मानिसहरू बिरामी पर्ने गरेका छन्। यसले फोक्सोमा भन्दा माथिल्लो श्वास प्रश्वास नली, नाक, कान र घाँटीमा अलि बढी असर गर्छ। खोपबाट वञ्चित समूहलाई त यसले झन गाह्रो पार्न सक्छ। आगामी दिनमा धेरैजसो कोरोना विरुद्धको खोप लगाइसक्नु भएको छ, तर खोपको पूर्णता मात्र लगाइसकेकाहरू पनि ओमिक्रोनबाट संक्रमित भइरहनु भएको छ। मानिसहरूमा ड्युनिचिट रोग प्रतिरोधात्मक क्षमता हुँदाहुँदै पनि यो भेरिएन्टलाई रोक्न सकिँदैन। त्यसैले अहिले बुस्टर डोजको कुरा आइरहेको छ। रोजगारीका लागि काला पहाड भारत गएका कर्णालीवासी दैनिक हजारौं संख्यामा घर फर्किरहेका छन्, तर सीमा नाकामा परीक्षण छैन, उनीहरू सिधै गाउँ गइरहेका छन्। यस्तो अवस्थामा प्रदेशका कुन कुन क्षेत्रमा सम्भावित खतरा देख्नुहुन्छ? पहिलो र दोस्रो महामारीको शिक्षा नै यही हो। त्यो बेला देशका अन्य भागमा कोरोना फैलिँदै गर्दा हामी चुप लागेर बस्यौं। कर्णालीमा फैलिँदैन होला भन्यौं, तर पछि थाहा भयो भारतबाट आउनेहरू सबैभन्दा बढी हामैर प्रदेशका थिए। अहिले फेरि त्यसरी नै ओमिक्रोन भित्रिँदैछ। सबैभन्दा धेरै फैलिनेवाला पनि छ। अहिलेको ट्रेन्ड हेर्दा दोस्रो भन्दा तेस्रो लहरमा झन भयावह स्थिति आउन सक्छ। अहिलेलाई सबैभन्दा बढी जोखिम सहरी क्षेत्रमा छ। हामीले प्राप्त परीक्षा, आइसोलेसन र क्वारेन्टाइन गर्न सकिरहेको स्थिति छैन, जसले गर्दा तेस्रो लहर झनै भयावह हुने देखिन्छ। कर्णाली प्रदेशका सल्यान र सुर्खेत ओमिक्रोन संक्रमणको जोखिमयुक्त क्षेत्र मानिन्छ। पहिलो र दोस्रो लहरमा पनि यो क्षेत्र सबैभन्दा बढी प्रभावित थियो। यी दुईवटै जिल्लामा अन्य प्रदेशसँग नाका जोडिएको छ। सरकारले कस्तो खालको कमी मेकानिजम बनायो भन्ने माइक्रोन लेभलमा महामारी नियन्त्रण गर्न सकिन्छ। विश्व स्वास्थ्य संगठनले हाम्रो जस्तो मुलुकमा होल सोसाइटी एप्रोच एकीकृत व्यवस्थापन मोडेल अवलम्बन गर भनिरहेको छ। दोस्रो लहरमा हामीले यही विधि लागू नगर्दा दुःख पायौं। बिरामीको उपचार गर्ने स्वास्थ्यकर्मी, बिरामी बोक्ने, अक्सिजन बोक्ने, खाना बोक्ने र लास बोक्ने पनि स्वास्थ्यकर्मी, जो स्वास्थ्यकर्मीले पहिला पनि कहिल्यै नगरेका काम उनीहरूले नै गर्नुपर्ने स्थिति आयो, जसले गर्दा स्वास्थ्यकर्मीहरूले सबै समय आफूले नै जान्दै नजानेको काम पनि खर्चिनुपर्ने स्थिति भयो। त्यसैले उनीहरूको मुख्य काम बिरामीको व्यवस्थापन गर्ने सकेनन्। त्यसैले भनिएको हो सरकारले होल सोसाइटी एप्रोच मोडेल गर्नुपर्छ। बिरामी बोक्ने काम आर्मीले गर्छ। अस्पतालमा, नाकामा र गाउँमा हेल्थ पोस्टहरूमा उनीहरूले आफ्नै स्टेसन हुन्छ। बिरामी ओसार पसार भन्ने बित्तिकै आर्मीको जिम्मेवारी हुन्छ। आर्मीलाई 2 दिनभित्र यो विषयमा तालिम दिनुपर्छ। अक्सिजन व्यवस्थापनमा पनि स्वास्थ्यकर्मी बाहेकको अर्को टिम बनाउनुपर्छ। एउटैले सबै काम होइन कि एउटै काम सबैले गर्ने व्यवस्थापन नै एकीकृत व्यवस्थापन मोडेल हो। त्यही अनुसार जानुपर्छ। पहिलो र दोस्रो लहरमा भारतबाट आएका नागरिकहरूको व्यवस्थापनमा राज्य कहाँ चुकेको थियो, त्यो स्थितिमा आउन नदिन के गर्ने? पहिलो सीमा नाकामा आइसोलेसन क्वारेन्टिन केही थिएन, तर न त एन्टिजेन परीक्षण नै थियो। हुन त अहिले पनि नाकामा हेल्थ डेस्क होल्डिङ सेन्टर केही पनि छैन, तर तत्काल निर्णय गरिनुपर्छ र भारतबाट आएकाहरूको परीक्षण गरेर मात्र कर्णाली भित्राउनुपर्छ। भारतबाट आएकाहरूमा लक्षण सहितको संक्रमण देखिए त 7 दिन राखेर घर पठाउन सकिएन मात्र ठूलो क्षति हुनबाट जोगिन सक्छौँ। सिंगापुर मोडेल मलाई उपयुक्त भएको छ। अस्पतालहरूले आवश्यक सामग्री किन्ने कामसँगै ससाना आम समूहहरू स्वास्थ्य स्वयंसेवकीका लागि कोभिड झोला कार्यक्रम सञ्चालन गर्न सकिन्छ। दुई तहको नाका व्यवस्थापन गर्न आवश्यक छ। प्रदेशसँग जोडिएका नाका र जिल्ला जिल्ला जोडिएका नाकाहरूमा एन्टिजेन परीक्षण गर्न एम्बुलेन्स स्ट्यान्ड बाई राख्ने, एन्टिजेन पोजिटिभ आएकाहरूलाई लोभेर लेभल हेरेर आइसोलेसन गर्ने लगायतका काम गर्नुपर्छ। गत वर्ष अक्सिजनको समस्या नभई सिलिन्डरको समस्या थियो। अहिले सिलिन्डर पर्याप्त नै छैन। त्यसलाई तयारी अवस्थामा राख्नुपर्छ। आवश्यक खाद्यान्न र सुरक्षाको व्यवस्था गर्नुपर्छ। यो पनि होल सोसाइटी एप्रोच मोडेलभित्र पर्छ। यो मोडेल अन्तर्गत हरेक नागरिकलाई राज्यले आफ्नो भूमिका दिन्छ। महामारी कृषकको भूमिका, ड्राइभरको भूमिका, अरूको भूमिका के हुने भनेर राज्यले नै निर्धारण गर्छ, अनि मात्रै व्यवस्थापनमा सहज हुन्छ। अहिले कर्णालीमा आपूर्ति महाशाखा पनि छ, त्यसलाई चलायमान बनाएर गाउँसम्मका स्वास्थ्य चौकीमा पहुँच पुर्याउनुपर्छ र आवश्यक जनशक्ति सामग्रीहरूको परिपूर्ति उक्त शाखाबाट गर्नुपर्छ। समुदाय स्तरमा प्रभावकारी व्यवस्थापन कसरी गर्न सकिन्छ, यस्तो खालको संयन्त्र निर्माण गर्न आवश्यक छ। मुख्य कुरा समुदायको सहभागिता हो। यसका लागि सिंगापुर मोडेल मलाई उपयुक्त लागेको छ। अस्पतालहरूले आवश्यक सामग्री किन्ने कामसँगै आफ्ना ससाना समूह स्वास्थ्य स्वयंसेविकाका लागि कोभिड झोला कार्यक्रम सञ्चालन गर्न सकिन्छ। उक्त कार्यक्रम अन्तर्गत प्रत्येक स्वास्थ्य स्वयंसेविकालाई कोभिड झोला दिइन्छ। झोलामा एउटा थर्मोमिटर, एन्टिजिन किट र सिटामोल, भिटामिनका औषधि र अक्सिजन नाप्ने सामग्री देखिन्छ। ओमिक्रोन पोजिटिभ देखिए निकै कुराहरू आवश्यक पर्छ। एउटा स्वास्थ्य चौकी मातहत 20 जना स्वयंसेविका छन्। एउटा स्वयंसेविकाको मातहत आमा समूह छन्। उनीहरूले कोभिड झोला लिएर घर घरमा गएर स्वास्थ्य स्थिति बुझाउँछन्। लक्षण भएका व्यक्तिहरूको खोजी, चेक जाँच र औषधि उपचार गर्छन् र उनीहरूले जरुरी पर्दा अस्पतालहरूमा।